भन्ने चाहिँ गर्दै यो पछिको कार्यक्रममा हाम्रो खानाको कार्यक्रम छ र यहाँबाट अलिकति उकालोतिर लाग्छौँ र त्यहाँ खाना खाएर त्यहाँबाट बाँकी चाहिँ भलाकुसारी गरौँला भन्दै सबैले यहाँलाई धन्यवाद दिन चाहन्छु।
अब हामीलाई जे जति सार सम्मान गर्नुभयो उहाँलाई धन्यवाद सहित यसको समन्वयकर्ताको हिसाबमा डाक्टर सुनिल मास्केजी रहनु भएकोले उहाँले हाम्रो तर्फबाट यो खादा किताब हाम्रो तर्फबाट सुनिल मास्के सरलाई यो खादा अर्पण गरेर यहाँ जुन बेला जति बेला तपाईँहरू आउनुहुन्छ त्यो बेलामा बिहान पख 1-1.5 घन्टा समय छुट्याएर यो अघि हामीले पाठ गरेको नामसङ्गीति स्तोत्रलाई पाठ गरिदिनु हुन म यहाँ अनुरोध गर्दै हाम्रो सबैको तर्फबाट संस्थाको तर्फबाट अनुरोध गर्दै यो हस्तान्तरण गर्न गइरहेको छु।
पाठ पुस्तक चाहिँ तिनजनाले बाँडेर दिन्छौँ, खाता चाहिँ त्यो एउटा खाता दुईजना भाइहरूको गलामा लगाएर
अब त्यसो हो भने पनि बिचमा तपाईँ तिनैजनाले
होइन।
यो एउटा पनि रमाइलो खेल हो।
अब अरू कुरा त्यहाँ बसेर हामी चाहिँ खाना त्यसको बारेमा अलिकति म बताउँछु।
जात्रा चाहिँ 44 सालमा बनाएको, त्यही 55 सालमा क्लबबाटै सुरु भएको हो र त्यही क्लबको चाहिँ म अध्यक्ष छु। र यसमा चाहिँ हामीले यो जुन यो बुद्ध शिक्षासँग जोड्ने पछिल्लो समय चाहिँ जोड्ने काम चाहिँ हाम्रो सुनिल मास्केज्यूले गर्नुभयो र हामी अहिले सँगसँगै छौँ। र यहाँहरूले चाहिँ यहाँसम्म आएर यो झरीका बावजुद पनि यो अलिकति अव्यवस्थित भए पनि यो नाम सङ्गीति पाठ गरेर चाहिँ यो ठाउँलाई अनि हामी सबैलाई चाहिँ पुण्य लाभ प्राप्त गर्न सहयोग गर्नुभएकोमा एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो झरीका बावजुद पनि अब हामीलाई झरीले पनि स्वागत गरे जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यहाँलाई यो दोलखा बजारमा स्वागत गर्न चाहन्छु। यो दोलखा बजार चाहिँ अलिकति पुरानो पनि छ र ऐतिहासिक पनि। यहाँहरूले चाहिँ भोलि यदि समय भएको खण्डमा चाहिँ भीमेश्वर मन्दिर, त्रिपुरा सुन्दरी अनि धेरै ठाउँहरू छ, तल मन्दिरै मन्दिर छ, यस्तो स्वयम्भू चैत्यहरू पनि धेरै छ र यो पुरानो इतिहाससँग जोडिएको मिलारेपा, यो हाम्रो गुरु रिम्पोछे अनि हाम्रो त्यो शाक्यमुनि बुद्धसँग पनि जोडिएको कारणले यो ठाउँ चाहिँ एकदमै पुण्य ठाउँ जस्तो लाग्छ। यहाँलाई धेरै धेरै स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हामी चाहिँ दोलखाका युवाहरू, काठमाडौँमा बसोबास गरेका सबै सम्पूर्ण युवाहरूले दोलखालाई केही गर्न सकिन्छ भनेर एउटा चाहिँ काठमाडौँमा नै दोलखावासी भए पनि संस्था दर्ता चाहिँ हामी काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरी विगत 2070 सालमा दर्ता गरेर अनवरत रूपमा दोलखाको हरेक कार्य सांस्कृतिक, धार्मिक र युवाहरूलाई जागरण गर्ने कार्यक्रमहरू समय समयमा गर्दै आइरहेका छौँ। यसै अन्तर्गत हाम्रा डाक्टर सुनिलज्यूले जुन अभियान थाल्नु भएको छ, उहाँले आफ्नो अमूल्य जीवन त बुद्ध शिक्षामा अब बिताइसक्नु भएको छ, तैपनि उहाँको जोस जागर देखेर हामीले उहाँहरूलाई पछाडिबाट भन्दा पनि उहाँहरूको जुन बाटो देखाउनु भएको छ त्यसलाई नै सम्पूर्ण दोलखावासीलाई त्यो बाटोमा लगेर समृद्ध दोलखा बनाउनलाई सहयोग गर्नको लागि चाहिँ हामी उहाँको सँग हातीमाला गर्दै अगाडि बढिरहेका छौँ। यसै अनुरूप उहाँले पनि अस्ति भर्खर एक हप्ता अगाडि मात्रै उहाँले भन्नुभयो, हामी नाम सङ्गति गर्नलाई यसरी आह्वान गरौँ भन्दा हुन्छ, तपाईँ आउनुहोस्, त्यसको लागि हामीले के गर्नु, कस्तो सहयोग गर्नुपर्छ हामी गर्न रेडी छौँ भनेपछि उहाँले यो कार्यक्रमको आयोजना गर्नुभयो। यस्तो झरीका बावजुद यति दुःख गरेर तपाईँहरूको उमेरमा यति जागरका साथ यहाँसम्म आएर नाम सङ्गति गरेर यो दोलखाको भूमिलाई एकदम पुण्य भूमि बनाउनु भएको छ। यसको लागि सम्पूर्ण नाम सङ्गति समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी आगामी दिनहरूमा पनि यस्ता कार्यहरू निरन्तर गर्न हामीले बनारसी युवा, बनारसी सहयोगी हातहरू एवं कालिन्चोक युवा क्लबले के कस्तो सहयोग गर्नु पर्यो हामीले गर्न रेडी छ भन्दै यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
एक प्रकारले लोप हुने स्थितिमा पुगेको अवस्थामा वज्रपाणी यक्षले शाक्यमुनि बुद्धलाई अध्येषणा गरेको आधारमा के भनेर अध्येषणा गर्नुभयो भने हामी यक्ष सबै जनी यक्ष जनी परिवार नै हाम्रो यो अहिलेसम्म गरेको हाम्रो पाप कार्यलाई पाप देशना गरेर हामी पापबाट मुक्त हुन चाहन्छौँ। हामीलाई नाम सङ्गीतिको पाठ सुनाइदिनु भनेर शाक्यमुनि बुद्धलाई अध्येषणा गरेको वज्रपाणी यक्षको अध्येषणा अनुरोधलाई स्वीकार्दै शाक्यमुनि बुद्धले यो नाम सङ्गीतिको धर्मदेशना धान्यकटक पर्वतमा गर्नुभएको थियो। बुद्धले धर्मदेशना सर्वप्रथम सारनाथमा थेरवाद अनुसार श्रावकयान थेरवाद अनुसार धर्मदेशना गर्नुभयो भने महायान अनुसार धर्मदेशना गृद्धकुट पर्वतमा गर्नुभयो र वज्रयान अनुसारको यो नाम सङ्गीतिको धर्मदेशना धान्यकटक पर्वतमा गर्नुभएको थियो। सम्पूर्ण यक्ष परिवार र त्यो बेला कस्तो समय थियो भन्दाखेरि हाम्रो 72 सालको जस्तो महाभूकम्प गएको बेलामा सबैको हित र कल्याणको निमित्त भनेर शाक्यमुनि बुद्धले धर्म देशना गरेको यो जसलाई महायान सूत्र भनेर पनि भन्छ। र महायान सूत्र किन भन्यो भन्दाखेरि अघि हामीले पाठ गर्यौं, हाम्रो डाक्टर सुनिल मास्के सरले जुन गुम्बा बनाउनु भयो त्यो महायान अनुसार हो।
बिहारमा बस्ने भिक्षुगणहरू थेरवाद अनुसार अब म वज्राचार्य भयो, हामी बुद्ध वज्रयान बौद्ध धर्मावलम्बी भनेको गृहस्थ भिक्षुको रूपमा सम्पूर्ण यो बुद्ध शासनलाई पनि थिर गर्ने र गृहस्थ नभएको खण्डमा निरन्तर यो चल्दैन भनेर गृहस्थ भिक्षुको रूपमा अगाडि बढ्नको निमित्त वज्रयानलाई चाहिँ लिने गर्दछ। र सोही अनुसार जब आफूले पढेको कुरा सुनेको कुरा अरूलाई सुनाउँछ त्यो थेरवाद भयो। आफूले पढेको कुरा सुनाउने र अरूलाई सिकाएर त्यसलाई पनि गुरुको श्रेय चाहिँ दिएर अरूलाई पनि सिकाउनु भनेर दिने शिक्षा भनेको महायान हो, जुन लामा गुरुहरूले गर्नुहुन्छ। डाक्टर सुनिल मास्केले आफ्नो सम्पत्तिलाई नै दान गरेर जुन गुम्बा बनाउनु भयो र उहाँको एउटा बानी माटो दोलखाको शिक्षा बुद्धको बानी, त्यो पनि यही महायानभित्र मात्र नभइकन वज्रयानमा पर्छ। जब हामीले गरेका कार्यहरूलाई हामीले पाठ गर्ने र पाठ गराउने मात्र नभइकन अरूलाई पनि शिक्षा दिएर अग्रसर गराउने, अरूलाई पनि गुरुको अधिकार दिएर अगाडि बढाउने कार्य गर्छ, त्यसलाई वज्रयान भनेर भन्छ। र यो नामसङ्गीति वज्रपाणि यक्षले अध्येषणा गरे अनुसार शाक्यमुनि बुद्धले जुन धर्म देशना गर्नुभयो, नामसङ्गीति एउटा अब तपाईँलाई किताब दिएको छु, त्यसमा हेर्नुहोस् कति व्यवस्थित छ। अहिलेको रिसर्च प्रतिवेदन भनेको भन्दा पनि त्यो नामसङ्गीतिको तहगत ज्ञान चाहिँ त्यहाँ छ। सुरुमा भूमिका अध्येषणा गर्नेदेखि लिएर अन्तमा यो चाहिँ मन्त्र विन्यास भनेर जुन सार संक्षेप समेत त्यसमा उल्लेख भएको छ। अब नामसङ्गीति भनेको के त भन्दाखेरि नामसङ्गीति भनेको प्रज्ञापारमिता ग्रन्थको सार हो। नामसङ्गीति भनेको प्रज्ञापारमिता ग्रन्थको सार हुनुभन्दा अगाडि यो मायाजाल तन्त्र हो। मायाजाल कायवाक चित्त शुद्ध गर्नको निमित्त हामी जबसम्म हामीमा राग द्वेष मोह क्लेशले युक्त हुन्छौँ तबसम्म हामी मुक्त हुन सक्दैनौँ। त्यसकारणले मायाजाल तन्त्रको यो पनि सारको रूपमा यो महायान यो चाहिँ नामसङ्गीति सूत्रलाई अगाडि बढाएको छ। नामसङ्गीति सूत्रको सबैभन्दा अन्त यहाँले के देख्नुहुन्छ भन्दाखेरि यो हे धर्म हेतु प्रभा हेतु तेस्याम बा महाश्रवण भन्ने जुन वाक्य छ, यो एउटा वाक्यलाई हामीले नामसङ्गीतिको प्रज्ञापारमिताको एकपटक अर्थसहित बुझिसकेको अवस्थामा यो एउटा वाक्य कण्ठ गर्न साथ हामीले बिर्सेको प्रज्ञापारमिता ग्रन्थ सबै झल्यास आउँछ, फ्ल्यासब्याक आउँछ, हामीलाई बुद्ध शिक्षाको बुद्ध मार्गमा अगाडि बढाउनलाई मद्दत गर्दछ। त्यसकारणले प्रज्ञापारमिताको अन्तिम वाक्य पनि त्यही ए धर्म हेतु प्रवाह हो। मायाजाल तन्त्रको अन्तिम वाक्य पनि ए धर्म हेतु प्रवाह हो र यो नामसङ्गीतिको अन्तिम वाक्य पनि ए धर्म हेतु प्रवाह हो। जसरी हामीले कुनै पनि निबन्ध लेख्दाखेरि अन्तिम एउटा सेन्टेन्समा सारो संक्षेपमा एउटा प्रोभर्बको रूपमा उद्धृत गर्यो भने त्यो सम्पूर्णलाई ज्ञान हामीले हासिल गर्छ भने जस्तै यो हो। त्यसकारण यो एउटा व्यवस्थित छ। अब यो नामसङ्गीतिभित्र के छ त? हामीले पढ्ने द्वादशाक्षर भनेर भन्छौँ, अ आ इ उ ए ओ औ अम। द्वादशाक्षर भनेको अहिलेको आधुनिक शिक्षा विज्ञानले के हो त भन्दाखेरि भवेल साउन्ड, स्वराक्षर। भवेल साउन्ड बिना हामीले बोलेको कुनै पनि पूर्ण हुँदैन। क भनेपछि क को पछाडि अ आउँछ, का भनेको का को पछाडि आ आउँछ। त्यसकारण त्यसमा भवेल साउन्डहरू छ। नामसङ्गीतिभित्र कायवाक चित्त कसरी शुद्ध पार्ने भन्ने छ। नामसङ्गीतिभित्र के छ भन्दाखेरि कायवाक चित्त शुद्ध गर्न के त भन्दाखेरि हामी माया जालबाट मुक्त हुनुपर्छ। त्यसर्थमा यो नामसङ्गीतिलाई हामीले जति अर्थसहित बुझ्न खोज्यो हामी अन्जान भएको जति चाहिँ भएर जान्छ।
तबसम्म यो हामी अन्जान नै बन्छौँ जबसम्म हामीले काय वाक चित्तलाई शुद्ध गर्न सक्दैन। अब प्रज्ञा पारमितामा पनि हरेक पंक्ति पाठ गर्यो भने त्यो पंक्ति पाठ गरिसकेपछि पंक्तिको अन्तमा के हुन्छ, प्याराग्राफको अन्तमा काय वाक चित्त शुद्ध गरियो, काय वाक चित्त शुद्ध गर्ने अभ्यास गरियो भनेर लेखेको हुन्छ। त्यसकारणले काय वाक चित्त भनेको के भन्दाखेरि हामीले शील समाधि प्रज्ञाबाट अगाडि बढ्नु पर्यो। काय वाक चित्त भनेको पञ्च स्कन्ध, मुखले हामीले के भन्छौँ, अरूलाई चित्त दुखाउने, नभएको कुरा गर्ने, अरूको कुरा काट्ने, त्यस्तोबाट हामी शुद्ध हुनु पर्यो। अनि मुखले भनेको जिब्रो विशेष गरेर, अनि अर्को भनेको कानले। तपाईहरुले सुन्नुभएको होला, भारतको प्रधानमन्त्री महात्मा गान्धी हो कि कसले चाहिँ तीनवटा बाँदरको चाहिँ प्रतिमूर्तिलाई लिएको छ। एउटा बाँदरले मुख यसरी छोपेको, अर्को बाँदरले दुईटा कान छोपेको, अर्को बाँदरले आँखा छोपेको। त्यो भनेको के भन्दाखेरि त्यो महात्मा गान्धीको पनि होइन, जवाहरलाल नेहरूको पनि होइन। तपाईहरु सारनाथमा जानुभएको छ भने जहाँ शाक्यमुनि बुद्धले प्रथम धर्म देशना गर्यो त्यो आसनमा तीनवटा बाँदर छ। त्यो भनेको कायवाक चित्त शुद्ध गर्नको लागि मैले नभएको कुरा हेर्न नपरोस्, मैले नहुने कुरा सुन्न नपरोस्, मैले अरूलाई चित्त दुखाउने, अरूलाई चाहिँ यो चाहिँ अप्ठ्यारो पर्ने कुरा बोल्न नपरोस् भनेर त्यो गरेको हो। त्यो तीनवटा चाहिँ हामीले पुरा गर्न सक्यो भने के हुन्छ त भन्दाखेरि हामीले गरेको सम्पूर्ण कुरामा हामी कहीँ पनि गल्ती हुन्छ कि भनेर हामी सचेत हुन्छौँ र सचेत भएर हामी अगाडि बढ्दाखेरि कहिलेकाहीँ मानिस हो, हामी हिँड्दाखेरि पनि ठेस लागेर लडेर अर्कोलाई पनि लडाउन सक्छ। त्यो भनेको अन्जान दोषको अरूलाई गरेको। अब त्यस्तोमा पनि पाप देशना गरेर हामीले यदि आफूले गरेको आफ्नो कार्यले गरेर अरूलाई यो दुःख हुन गरेको भनेर हामीले महसुस गर्न सक्यौँ भने हामीले के गर्न सक्छौँ, यो काय वाक चित्तबाट मुक्त हुन सक्छौँ। अनि अब खाना पनि तयारै भयो होला हैन, बाँकी छ, म तयार नहुन्जेल बोलाउला, खाना आयो भने अनि चाहिँ नि रोकौँला। अनि अर्को कुरा के भन्दाखेरि कसैले केही कुरा ल्यायो, त्यो ल्याएको कुरा मलाई मलाई भनेर लुछाचुरी गर्न थाल्यो भने त्यो ल्याएको कुरा खानेकुरा हो भने पोखेर भुइँमा खेर जान्छ, लुगाफाटा हो भने लुछाचुरीमा च्यातिन्छ, लगाउन नहुने हुन्छ, पुस्तक हो भने फाटेर त्यो चाहिँ च्यातिएर चाहिँ पढ्न नहुने हुन सक्छ। तर मैले पाएको कुरा अरूलाई दिनुपर्छ भनेर यदि मेरो चित्त मनले चाहिँ सोच्ने हो भने सबैले त्यही कुरा सोचिदियो भने के हुन्छ, मैले पाएको अरूलाई दिनुपर्छ भन्यो भने त्यहाँ लुछाचुरी पनि हुँदैन, खेर पनि जाँदैन। आफूले पाएको कुरा अरूलाई दिएपछि सबैले बाँडेर बराबर खान पाउँछ, बराबर लिन पाउँछ। त्यसकारण यो कायवाक चित्त शुद्ध गर्नको निमित्त हामीले महत्त्वपूर्ण रूपमा सिक्नुपर्ने भनेको दान पारमिता। अघि हामीले दश बल भनेर बोलेको दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा अनि उपाय, बल, प्रणिधि र ज्ञान पारमिता। त्यो भनेको दान पारमिताबाट सुरु भएर ज्ञान पारमितासम्म हामीले पारङ्गत हुन सक्यो भने हामी सम्पूर्ण पारङ्गत हुन्छौँ। सबै कुरा दान पारमितामै अडेको छ। कसरी भन्दाखेरि दान दिन चाह्यो, मैले दान दिएँ, तर दान दिने वस्तु कस्तो हुनुपर्छ त भन्दाखेरि आफूलाई चाहिने वस्तु त्याग गर्न सक्ने जति दान गरिसकेपछि त्यो बढी दिए कि घटी दिए भनेर नसोच्ने गरेर अरूलाई उपयोग हुने वस्तु दिनु पर्यो। भनेपछि त्यहाँ के आयो?
दानको साथसाथै शील पनि आयो। अनि त्याग गरेर दिएपछि चाहिँ के भयो? दान, शील, क्षान्ति। क्षान्ति भनेको के त भन्दाखेरि क्षान्तिलाई शान्ति भनेर पनि भन्ने गरिन्छ। किन भन्दाखेरि क्षान्ति भनेको त्याग गर्ने क्षमता, त्याग गर्ने क्षमतालाई क्षान्ति भनेर भनेपछि जब त्याग गर्न सक्ने जति हामीले दान गर्यो भने मनमा शान्ति आउँछ। र तपाईहरुले धेरैले सुन्नुभएको छ होला, यो करिब करिब 15-20 वर्षदेखि गाउँ गाउँमा एउटा मुठी दान अभियान चलेको थियो, हैन? बिहान भात पकाउनलाई एक माना नापेर भात पकाउने भाँडोमा राख्यो, त्यसपछि एक मुठी निकालेर दान गर्नलाई भनेर छुट्यायो। भनेपछि आफ्नो नभई नहुने खानाको निमित्त छुट्याइसकेको चामलबाट एक मुठी निकालेर राख्यो। त्यसरी त्यो निकालेर राखेको धेरै थुप्रिएपछि त्यसले कसैलाई कुनै राम्रो कामको निमित्त दियो। त्यसकारणले मुठी दान भनेको जस्तै नै हामीले आफूले त्याग्न सक्ने जति आफूलाई चाहिने वस्तुलाई त्याग गरेर अरूको उपयोगको निमित्त दिनेलाई नै दान भन्ने हुँदाखेरि यो त्यागको भावना भनेको क्षान्ति पारमिता। अब त्यसरी त्याग गरेर दियो, मैले दिएको कुनै पनि वस्तुबाट त्यहाँ अरूको जीवन निर्वाह भएर उसलाई खुसी भएको देख्यो भने मेरो मन के हुन्छ? प्रफुल्लित हुन्छ, हैन? त्यसैले शान्ति पारमिता भनेको शान्ति पारमिता पनि भनेको। अनि त्यसरी चाहिँ प्रफुल्लित भए त्यति मात्रैले सीमित हुँदैन त्यहाँ। जब शान्ति पारमिताबाट हामीले पारङ्गत हुन सक्छौँ त्यो अवस्थामा अनि जसले त्यो दान दियो उसले सोध्छ, ए मैले त केही दिएको जस्तो लाग्दैन, मलाई चाहिनेमा अलिकति कटाएर दिएँ, तर उसलाई त महत्त्वपूर्ण, कसैको ज्यान बच्यो, कसैको भोक चाहिँ मेट्यो, कसैको जीवन निर्वाह भयो भनेर सोच्न थाल्यो भने आज एक मुठी दिनेले अलिकति मलाई कम भएर के हुन्छ त भनेर भोलिदेखि दुई मुठी दिन थाल्छ। त्यो भनेको वीर्य पारमिता। वीर्य पारमिता भनेको आफूमा उत्साह बढेर थप सहयोग गर्न उत्साहित हुनेलाई वीर्य पारमिता भनेर भन्छ। त्यसकारण सबै कुरा नि दानले नै शील पारमितामा अगाडि बढाउँछ, दानले नै क्षान्ति पारमिता, दानले नै वीर्य पारमिता, अनि दानले नै चाहिँ ध्यान पारमिता।
कुराहरूमा चाहिँ हामी अलिकति चाहिँ उनीहरूले जुन हिसाबले चाहिँ एउटा चाहिँ बुद्धको हिसाबले एउटा चाहिँ देशको लागि प्रमोट गरेको थियो, हामीले त्यो लेभलबाट प्रमोट गर्न नसके पनि हामीले चाहिँ जस्तो अब अहिले बुद्धको हाम्रो एउटा चाहिँ हाम्रो दोलखामा चाहिँ अब यो दोलखाको प्रत्येक टोल टोलमा जाउँ, प्रत्येक टोलमा चाहिँ हाम्रो गुम्बाहरू छ, बुद्धको चाहिँ स्तूपाहरू छ हैन, हाम्रो जात्राहरू लाखे जात्राहरू छ, सबै कुराहरू यो त बुद्धिस्टहरूको चाहिँ रहेछ नि त खास गरिकन हैन। भनेपछि त हामी सबै बुद्धिस्टै हो नि खास गरिकन, हैन, हिन्दू त हौँ तर चाहिँ पार्ट अफ बुद्धिस्ट पनि भयौँ। भनेपछि हामीले बुद्धिस्ट र हिन्दू, हामी हिन्दू भए पनि हाम्रो चाहिँ आस्था बुद्धमा पनि चाहिँ कति झुकाव रहेछ भन्ने कुराहरू त हामीमा त छ नि होइन। त्यस कारणले गर्दाखेरि बुद्ध भगवान भनेपछि चाहिँ एउटा संसारमै एउटा उत्कृष्ट एउटा धर्मको रूपमा पनि मानिन्छ। अहिंसा गर्ने, अरूको कुभलो नसोच्ने, सबैलाई चाहिँ एकदम समान व्यवहार गर्ने, कसैको दुःख हेर्न नसक्ने होइन। इभेन चाहिँ एउटा जनावरमा पनि हामीले चाहिँ त्यो जनावरले भोगेको दुःख कष्टलाई पनि आफूमा चाहिँ।
बुद्धले पनि कतिपय ठाउँमा चाहिँ रोकेर त्यसलाई चाहिँ पुरा गर्नुको लागि चाहिँ नागार्जुन जन्मे जस्तो लाग्छ मलाई, होइन सर? त्यस्तै अरू अरू विद्वानहरू पनि जन्मेको जस्तो लाग्छ। र मैले चाहिँ गत महिना खोज्दै गएँ, हाम्रो नेपालमा चाहिँ जुन खालको समस्या छ नि, आफ्नो गल्ती हामी कहिल्यै देख्दैनौँ नि, अथवा यो भनेको राग हो। र यो विषयमा मैले एउटा आर्टिकल लेख्नको लागि मैले राग चाहिँ इन्टरनेटमा सर्च गरेँ। नेपालीमा हेर्दाखेरि लोभ जस्तो देखिन्छ, तर रागको अर्थ चाहिँ अझ गहिरो रहेछ।
र मैले नि त्यसपछि कोरियन भाषामा सोधेँ। कोरियन भाषामा यति डिटेलमा मैले भेट्टाएँ कि 55 पेजको चाहिँ यो PDF file चाहिँ मैले भेट्टाएँ। र त्यो चाहिँ फेरि चाइनिज र यो तिब्बतियनमा हेर्दाखेरि पनि त्यतिकै गहिरो रहेछ। र त्यसले गर्दाखेरि चाहिँ हामीले नेपालमा त हामीले मार्क्सवाद पढ्यौँ, के यो अनेक वादहरू पढ्यौँ होइन, कति कति कुरामा चाहिँ हामी चाहिँ विद्वान भएर विद्वानमा कहलियौँ, तर सधैँ हामीले चाहिँ अरूलाई गाली गर्न मात्रै सिक्यौँ अथवा आफ्नो गल्ती चाहिँ कहिले देख्न चाहिँ सकेनौँ जस्तो लाग्यो। र त्यस्तो कुराहरू पनि चाहिँ यो बुद्ध शिक्षामा रहेछ। त्यसले गर्दाखेरि।